ल हाम्रो अमित भाइ ड्राइभ हान्दैछन्। ओहो
अघि मैले यो पिक्चर हेरेको होइन, अनि यो बनाएको त हात्ती नै हो, अगाडि त्यो दुईवटा दाँत निस्किएको हो, कसरी बनायो बनायो भनेर सोचेको त है। यस्तो रहेछ, यताको सुँड रहेछ क्या, यसरी सुँड गएको रहेछ क्या यसरी। ओह उहाँ केटाहरू डाइभ हानिसक्यो रे, चाहिँ यहाँबाट जाँदैछौँ होइन।
ए हाल्ला तिनटै लिनुपर्ने हो।
अँ उता चाहिँ को हो त नि?
अनि दाइ हो त्यो एसी अन गरिदिनु।
ए ल गाइजहरू सबै रेडी, अब स्विमिङ पुल हान्नु। ल गाइजहरू अब स्विमिङको लागि रेडी, हामी होइन डाइभ हानिन्छ। कुदिसक्यो कारभित्र पनि। ल सिजन भयो ल।
कसले बल खेल्न आउने?
ल ल दाइ ल ल ल। सही हो सही हो सही हो।
इट्स दामी दामी।
कडा थियो होइन।
हेर्न जुन पनि मिठो लाग्छ है, जुनेली रातमा पुरा स्विमिङ गर्दै होइन।
गो। ल हाम्रो अमित भाइ ड्राइभ हान्दैछन्। ओहो कस्तो वाला ड्राइभ हो यो, ढाड सेकिने वाला।
ओए डाइभ चाहिँ हानेको।
तर यतातिर त हामी त वाकिङ हिँड्नु पर्ने होइन कान्दाइ।
अँ म डाको
ल हामी चाहिँ यतै सौराहामा होइन घुमिरहेका छौँ च्याट्ट। सौराहाको वाला लोगोमा चाहिँ हामी यहाँनिर आएर बसेछौँ च्याट्ट। अब घुम्दै कान्दाले चाहिँ उहाँ इन्स्टा 360बाट खिच्नु भएको छ। लो लाइटमा त फेरि S24ले जित्छ, ल अलि लाइट चाहिन्छ। ए हात्ती पनि, हात्तीको मूर्ति है, खतरा बनाएको छ त है।
उयो त यो सर्पको बनाएर फेरि
सही हो सही। सर्प ए अँ अजिङ्गरको चाहिँ के को वाला मूर्ति छ त नि। यहाँ चाहिँ फिस मात्रै अन्ली। यहाँ टिभी सिभी पनि चलिरहेको छ।
हेर्ने बस्ने। जाउँ अब उयो खाने आएको त हो, खानु त होला नि अब। लम्बु के छ बिचरा है फेरि।
किनमेल गरौँ अब।
यता चाहिँ ऊ क्यान्डल लाइट डिनर जस्तै यो खोलाको छेउमा बसेर पुरै डिनर हानिरहेको चाहिँ। वाह माथि झन् हरियो छ है, क्यान्डल लाइट डिनर बसे जस्तो रहेछ क्या है, झिलिमिली। ल साथीहरू चाहिँ उता तलबाट आउँदैछ के अरे, म चाहिँ बाइकमा आउनु पऱ्यो, बाइक पहिला उता तल लैहाल्यो के अरे। अनि केटाहरू चाहिँ हिँडेर आउँदैछ, म मात्रै बाइकमा, अनि कुमार दाई हुनुहुन्छ। एडभेन्चर 250 रहेछ केटिएमको। उज्यालो यार। ल आयो गाइजहरू, कान दाई चाहिँ भिडियो गर्दै हिँड्नु भएको छ इन्स्टा 360बाट। हात्तीको स्ट्याचु एकदम दामी आर्टिस्टले बनाएर रहेछ है, पर्फेक्ट छ हात्तीको स्ट्याचु चाहिँ। ए हात्तीले चिनो पनि छोड्यो रहेछ, हात्ती र गैँडाको स्ट्याचु। अनि हात्तीको हो कि गैँडाको चिनो हो यो बाटोभरि। ए त्यहाँ बस्ने त्यस्तो टेबलहरू पनि रहेछ यार। फेरि आइसक्रिम खाएँ है, आइसक्रिम त खाएको खायो कि गर्मीमा त चान्स पाएपछि नेपालीले गर्छ। यो हाम्रो थैलोहरू
हामी चाहिँ ल टक्क सौरामा चाहिँ अब राइनोस हाम्रो दिदीले है बहिनी हाँस्नु भएको छ सर लगाएर। ऊ आइसक्रिम त यसले पनि पायो त अनि हाम्रो दिदीको है। भर्खरै तपाईँहरू चाहिँ डान्स यहाँ थारू डान्स गरेर आउनुभएको सक्यो तपाईँहरूको प्रोग्राम। ए कति राम्रो देख्दो रहेछ यो ड्रेसमा त है तपाईँहरूलाई। सर है ल दिदीलाई है हस् दिदी।
चन्दन चटपट त्यो च्वासै भन्ने त होइन।
अँ होइन कि यहाँको चौरामा आएपछि त्यो नखाएसम्म हुँदै हुन्न क्या।
ए जाम ल।
टिकटकमा भाइरल हो यही गरे हुन्छ।
अँ क्या
पानीपुरी, ए यहाँ पनि पानीपुरी हो।
यहाँ छ भाइ।
ओए हरि पाउनु हजुर त म्याङ्गो सेक। खै मैले हल्का चुत्ता मात्रै पारिदिन्छु, कस्तो हुन्छ?
यहाँ माथि छ कि एउटा।
हेलमेट नलाइकन गइ नि हुन्छ तलपल।
होइन, यहाँ ट्राफिक घुमिरहेको छ।
ए ल जाऊ।
ट्राफिक घुमे
है त बुलेट पनि चेक गर्यो नि पड्काएर ल ल।
चेक गरेँ, एउटा चाहिँ लयो, एउटा चाहिँ पास भएन ट्राफिकको भएर।
त सौरामा त बाइक पनि पार्किङको नि पड्काएर हेरेर लैदियो अघि मेरो बाइकभन्दा उतापट्टि। लायो पानीपुरी, पानीपुरी पनि क्रन्चे ज्याप्प।
भन नि यार, म मेरो डन्डी खोर्दा आउनु नि।
Is coming finally. बिचरा भान्जालाई दुःख भयो। ल नाइस, कम भान्जा कम।
के खाने खाइहालौँ न त्यो एउटा।
यो हाम्रो होटल है गाइज।
ए हो
त्यहाँ त नेपाली खाने त यार।
दाइ, यहाँ 3-4 वर्ष भयो है।
मोटाएर
भित्र दबी गएछ।
आधा यता हिँड्छ क्या।
आइसक्यो अघि नै क्याप्चर भइसक्यो, अब कमेडीमा आउने हो।
कति ठुलो त भ्वाङतिर यति नाइट हो क्या।
त्यो पनि आइसक्यो फेरि क्या, अब हाल्ने कि नहाल्ने हो भिडियो।
कति छ अहिले तिम्रो वेट
के अरे के अरे भुँडी
100? कम्तीमा 70-80तिर ल्याउनु पऱ्यो
होइन सिजर भाइको निपल नरहेछ भनेको क्या।
70मा त म अस्ति त घट्ने बेलामा 72 थियो।
होइन, त्यो हो त्यो ल्याउनु पऱ्यो क्या, 70 to 80को बिचमा ल्याउनु पऱ्यो क्या।
कति छ अहिले? म ठ्याक्कै गेस गरिदिउँ, 104।
खै 100 100 माथि त ढुक्कै हो।
अँ मैले 104 नाप ठ्याक्कै, म वेट त ठ्याक्कै भनिदिन्छु नि।
क्विन्टलै भनी यो त लगभग भनेको त के जोग्ने सोग्ने बेलामा केही बेला 100 एउटा एक क्विन्टलको ढगै हाले जस्तो भयो।
एक क्विन्टल। ल आउनु आउनु आउनु, अब त रेडी भएर आउनु। आमा त्यो कोठाभित्र बस्दा यस्तो शीतलो है, ठन्डा, बाहिर गएको त यस्तो गर्मी छ कि।
फेरि यस्तो महँगो लिएर आएछ यार। त्यो 30 रुपियाँ लिएर आएछ भने त तँलाई त्यो उसवाला यार, त्यो उसवाला के अरे के भन्छ अरे त्यसलाई,
काम गरेन नि झ्याउलाएर ल्याएर दिनु सुका होइन।
महँगो भयो अरे है बिस्कुट चाहिँ। ल के भन्छ अरे?
सबले पुग्दो रहेछ एक घन्टै
ए एक कुन्टावाला रहेछ,
सबले पुग्दो रहेछ।
एक कुन्टा पुग्नेवाला रहेछ, सानो सानो पिस। ल हाम्रो दाजीको चाहिँ उहाँ ब्रसमा नि ढक्कन, हाम्रो विनय दाईको चाहिँ अब जापानिज जाने हाम्रो ओ बुझाइमा।
7300।
यस्तो गर्मी छ कि मित्र हो, कुरै नगरौँ। भित्र त एसीमा शीतलो थियो, चुकामा त पाउँदै गर्मीमा गर्मीले ह्याङ हाल्दैछ यहाँ, यस्तो गर्मी छ है। यस्तो घाममा नि साथीहरूमा ऊर्जा छ अझै पनि, हो तस्बिर सस्बिर है, अझै नि यो पोस्ट दिँदैछ हो।
यो मान्छे स्वाद यार कति राम्रो भनेको। यहाँ म ओ my God, म त पुरै फ्यान भएँ, कस्तो झनै लाग्यो यार गाइस यार।
के गर्ने त नि?
होइन होइन, हाम्रो बहिनी कति राम्री क्या। बहिनी नाम भनिदेऊ न प्लिज।
रेणुका चौधरी।
रेणुका चौधरी। उहाँ पनि ए उहाँ पनि हुन्छ है चौधरीहरू है।
अँ, चौधरी हुन्छ नि, त्यहाँ त झन् धेरै हुन्छ।
ए यो है
ल एउटा सिन यहाँबाट फुल यस्तो टच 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 टच। ल गाइजहरू हामी लाग्यौँ, साह्रै नै टन्डपुरे घाम। ऊ साथीहरूले नि ट्याक्सीबाट आओ आओ भनेछ। यहाँ कस्तो रहेछ भन्दा भित्र एसीमा बस्दा शीतलो, बाहिर निस्किने बित्तिकै राफ, त्यो आगोको राफ आउँछ है, त्यस्तै तातो हुँदो रहेछ क्या। भित्र एसीमा फेरि ठन्डा ठन्डा कुल कुल बाहिर राफ। अब यता बस्नेहरूलाई त बानी होला होइन, हामी चाहिँ अलिकति गाह्रै भयो, तर अहिले जाउँ अब यही यस्तै अनुभव गर्ने भनेर त आएको हामी होइन। मदरल्यान्ड रिसोर्ट यो चाहिँ यता भित्रभित्र बाटोतिर हो कि। ओए यहीँ रहेछ हात्ती, ओए ल हात्ती चाहिँ यहीँ हेरिन्छ हामी अब। छ नजानु है, हान्देला गन्दै।
के छ नि दाइ नाम?
पुनम
पुनम। पुनम
ए पुनम, पुनम रहेछ, पुनम।
कान्दै हान्ला है।
पुनम पुनम फेरि आउँछ मेरो खिच्यो।
पुनम अँ
पुनम।
यस्तो हात्ती छुने सक्छ हो।
ल जय गणेश भगवान्।
खास हामीले त अर्को ठाउँमा पठायो, हामी त यहाँ आइदियौँ क्या। यहाँ उसमा हुन्छ है, यहाँ
हजुर।
कुमार छ
पार्कमा हुन्छ। यो चाहिँ तपाईँको हो,
हाँ, तो साहु लोग को हम लोग चला माहौल।
तपाईँहरूले योलाई चाहिँ सफारीमा लाने हो?
हजुर।
ए
कति वर्ष भयो अङ्कल यो?
40-45 वर्ष।
हो है, डेन्जर हुने।
40-45 वर्ष भयो। कति वर्षमा बच्चा हात्तीहरू?
150। उता पछाडि खुट्टा त्यता जानु भएको चलाउँछ खुट्टा यता आउनु।
150? कति वर्ष रे? 150?
150 वर्ष अरे।
आम्मामा है।
छट।
रिसाउलाई कान्दै नानी।
तपाईँलाई है सब चिन्छ है।
सबै चिन्छ।
तपाईँले कति वर्ष भयो पालेको यो?
पुनम
ए 20-25 वर्ष।
तपाईँकै साथमा भएको चाहिँ? तपाईँले अरूबाट किन्नुभएको?
होइन साउको रे।
साहुको हम चलाने वाला।
समितिको होला नि।
सही हो सही।
त्यो गल्फ सर्फ खेल्ने पनि यिनीहरू, फुटबल खेल्ने यिनीहरू नि
होइन, त्यो साहुहरू खेल्छ सरकारी हो।
छुट्टै हो।
छट।
किन रिसाउँछ छोयो भने त्यो सुँडले यस्तो यस्तो गरिदिन्न।
ऊ
यसले गर्दैन।
कान्दै थाहा पाउँछ है त्यसले त, हान्दा रिसाएर त सुँडले हान्यो भने त सकियो, भुवाक्क हान्यो भने त उहाँ खेतबारी
पछाडि जस्तो पछाडि।
अँ खिचेछु।
एउटा फोटो त डराइ डराइ छोएर।
ल ल ल ल जाऊँ ल, धन्यवाद है अङ्कल, हस् धन्यवाद। यहाँबाट रहेछ है, सँगै सँगै हो।
कहाँ प्रचण्डको नाति म अनि जानु पाउनु? प्रचण्डको नातिले पनि पाएन भने म यहाँ भर्खर रेन्द्र दालाई फोन गरेर के हो यहाँ?
मैले खाने दाइले कुरा ठिक गर्नुहुन्छ।
तपाईँ भनेपछि पक्का अनि के हो रवि लामिछाने गर्न है।
पाइँदैन जान।
कहाँ कृपया प्रयोजनको लागि मात्र प्रवेश गर्नु होला।
माथि बोर्ड पर्नु नि यार।
कहाँ हुन्छ नि हात्ती नि? होइन हल्ला गर्छ बल्ल मान्छे निस्किन को आयो भन्छ नि, त्यसो बल्ल सोध्दैन नि हामीले। अनि
अच्छा हात्तीहरूको उसवाला ठाउँ रहेछ। अहिले चाहिँ हात्तीहरू छैन। कपाल काटेर हिरो देखिन्छ भनेको कपाल काटेर नि बन्दरै देखेछ त के हो।
चर्न गयो होला कि अहिले त जङ्गलतिर?
होइन क्या, सफारीमा लग्यो कि
सफारीमा लान्न के सरकारी यो हात्तीहरू कहीँ सफारीमा लान्न, यिनीहरूले
हो।
प्राइभेट अघिको जस्तो चर्न
युज गर्न मिल्दैन
खाना खानु लग्यो त्यसो भए।
त्यो एउटा बस्न आएको हुन्छ नि गाडीमा।
किसिममा त गर्मी होला जस्तो यार।
गर्नु भयो अब यहाँ हगाउने मुता मात्रै भयो है।
राम्रो खाना साना गरेर बस्नु।
अनि तपाईँ यसरी हराउने हो त अनि हामी यस्तो गेस्टहरू आउने बेला के छ यहाँभित्रको अवस्था भनिदिनुहोस् न।
के हुनु अब यो अफ सिजनलाई अब सुनसान।
अनि अफ सिजनमा हामी आइरहेछौँ, तपाईँ खालि विदेशी विदेशी मात्रै भन्नुहुन्छ, हामी यहीँ नेपालकै छौँ त अनि होइन र? अनि हामीले हात्ती साथी पनि देख्न पाएनौँ, अर्का घर गएर हात्ती हेर्नु पऱ्यो।
अहिले तपाईँको अलिक यस्तो कि अलिक यस्तो कि ट्याममा अलिक ट्याममा आउनु पऱ्यो।
आफ्नै निकुञ्जमा आउँदाखेरि हात्ती देख्न पाउनु पऱ्यो नि।
तपाईँको 11 बजी त जम्मा चराउनु लाग्छ नि त।
होइन यस्तो हो नि तपाईँको माइकिङ गरिदिनु पऱ्यो, लोड सेडिङको जस्तो पुरा फेसबुकमा आउनु पऱ्यो होइन र?
आउनु पऱ्यो।
ठट्टा गरे है दाइ फेरि है।
होइन,
हाम्रो यो अनि म्युजियममा चाहिँ के के छ होला हजुर?
तपाईँको यो चितवन राष्ट्रिय निकुञ्जमा पाइने जनावरहरूको त्यो जस्तो कोही अब जन्मिन नसक्दा भुइँमा मरे हुन्छ नि, त्यस्तो जनावरको बाघको बच्चाहरू, गैँडाको बच्चाहरू त्यस्तो चाहिँ नकुहियोस् भनेर चाहिँ त्यो केमिकलहरू हालेर राखेको।
हजुर ए ए ए हामीले सोचेको चाहिँ फेरि छालाहरू मात्रै होला भनेको हो है।
होइन होइन, सबै जिम उकेर मरेकै उ राखेको हड्डीहरू।
मलाई सुन्नु नि
के म घुमेर आऊँ एकचोटि म्युजियम?
एउटा कुरा मलाई के कस्तो नि बाघको छाला चाहिएको थियो कि, अनि हात्तीको सुँड पाइन्छ भनेको क्या?
सुँड होइन सिङ हो त्यसको, त्यो दाँत हो, दाँत हो।
सुँड होइन त नि।
सुँड के गर्ने हो तपाईँले?
ए यो दाँत हो, दाँत भन्छ के भन्छ?
दाँत
दारा दारा हो, दाँत त अझै छुट्टै हुन्छ।
दारा हो, एकदम महँगो महँगो बिक्री हुन्छ यो है।
त्यो इलिगल हो, कस्तो महँगो
अझ नि इलिगल होइन। यस्तो दाइले कस्तो अनुहार हेर्छ, दाइले पनि कारोबार गरे जस्तो लाग्यो फेरि। अनि हाँस्नु भएको छ, झुट बोल्नु भयो क्या तपाईँले?
होइन। उहाँ त
सत्य बोल्नुहोस् न फेरि।
तपाईँको हामीले त झन् निकुञ्जभित्रको त एउटा तपाईँको किरा फट्याङ्ग्रा पनि ल्याउनु। ओहो
क्या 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 क्या
गेस्ट आयो अरे।
ए गेस्ट ए त्यहाँ खोसा खोस हो?
ल
ए त्यस्तो हो दाइ?
हजुर होइन, अफिस हो मेरो, त्यही भएर।
किन गेस्टसँग यस्तो के भयो? ए अनि हामी आउँदाखेरि तपाईँ दौडेर आउनु भयो भने त फेरि अनि त्यो एउटामा त दौडिरहेको सातजना।
अब हजुरहरू भन्ने हिजै घुमिसक्नु भएको छ नि, के दौडिन्छ?
ए के भयो?
बिचराहरू
चस्मा
यो पनि गर्मीले हो।
चस्मा पनि गरिला।
हजुर।
ल
ल
ठट्टा गरेँ है,
होइन के
पोखराबाट आयो है।
ऊ एउटा कुरो त बढी देखाउँदै हेर न भन्दा। घोडाले दौडाइरहेछ त्यो तारको घोडा।
कान्दा र अञ्चल दाई चाहिँ अब बाइकमा खोज्न जाने रे,
पाली सोधेको सोधेन त नि।
ओ खाने खाने एकचोटि त्यहाँ सोध्न।
एसी भएको ठाउँ चाहियो रे। एसीवाला ठाउँ चाहियो।
तर हाम्रो गेट दाईको रेस्टुरेन्ट पनि ठिक थियो कि हिजोको। ल्या तनाउमा अहिले फोन गरेर भन्ने।
अँ है।
कान्दाको स्टाइल हेर्नु,
सौराले हामीलाई झुकायो,
पुरै नाङ्गै भएर पानी भिजाएर आउनु।
-1 छ भनेर हामीलाई यहाँ 35 डिग्रीमा ल्याउने हो। हाम्रोमा त दुईजना स्टेटमा बस्नुपर्छ फेरि। We are so hungry फेरि।
चन्दन चटपट।
यसलाई चाहिँ नदे है, माग्यो भने पनि नदे।
अर्को एक्वेरियम चाहिँ सानो होला, सानो सानो माछाको यस्तो ठिक हुन्छ क्या, सफा गर्न पनि सजिलो। चिकन खाना चाहिँ आइसक्यो है, चिकन खाना हामी मटन कुट्दै। त्यसले दहीपुरी पनि ल्याएछ भातको साथमा है, बबाल मिठो छ दहीपुरी। उता कान्दा फेरि पानीमा रुचेर आइसक्नुभयो गर्मी
भोगेको मैले
कान्द्या हो कि हिजोको।
भएर। यो कुकुरको चाहिँ ऊ त्यो गाडीबाट साउनी गएछ के गएछ, त्यो कुकुर चाहिँ त्यो गाडीको पछि पछि लखेट्दै लखेटेर छोडिदिएको हो कि घरको साउनी गएर हो कि बिचरा हेर्नु न, कस्तो तालचोकबाट दौडेको दौडेको दौडेछ त्यो गाडीलाई भेट्टाउँछु भनेर दौडेछ। अब कहाँ भेट्टाउने? छोडिदिए जस्तो छ बिचरालाई, छोडिदिएको हो कि साउनी गएर हो होइन त। अझै पनि दौडिँदैछ, भेट्टाउनु त कहाँ भेट्टाउने, उहाँ पर पुगिसकेछ, अझै पनि दौडिँदैछ।